ल MNDG Mongol National Organization doctor Gopal गुरुङको पाँचौँ राष्ट्रिय महाधिवेशनको चाहिँ एकदम यहाँ तयारी भइराखेको छ। तपाईँहरूले हेर्न सक्नुहुन्छ है। एकदम हामी तयारी गरिराखेको छौँ। हाम्रो व्यक्तिहरू आउने एकदम क्रम जारी छ। हामी एकदम तयारी छौँ पाँचौँ राष्ट्रिय महाधिवेशनको निम्ति है। तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ। हामी तयारी गर्दैछौँ। अब केही समयपछि हाम्रो कार्यक्रम सुरु हुन्छ है। ललितपुरको ज्यापू समाज हलमा चाहिँ हामी यसरी अहिले तयारी गर्दैछौँ है।
पहिला म सरलाई पुर्याएर
तपाईँहरू सबैलाई एकदमै हार्दिक स्वागत गर्दछौँ। यसरी तयारी भइराखेको छ हजुरहरू। ल, यसरी तयारी हुँदैछ हाम्रो पाँचौँ राष्ट्रिय महाधिवेशनको निम्ति। एउटा होइन, तिन चारवटा ल्याउनुपर्छ क्या,
बादशाह मिडियाको
तिन चारवटा ल्याउनुपर्छ क्या, एउटामा आज ल्याउने हो क्या, तिन चारवटा ल्याउनुपर्छ।
बादशाह मिडियाको।
ल यहाँ पुरा तयारी हुँदैछ हाम्रो पाँचौँ राष्ट्रिय महाधिवेशनको निम्ति है। पुरा हामी तयारी गर्दैछौँ पाँचौँ राष्ट्रिय महाधिवेशनको। यसरी तयारी भइराखेको छ। हाम्रो सुरक्षाकर्मी मित्रहरू पनि आइसक्नु भएको छ। यसरी तयारी भइराखेको छ अहिले तत्काललाई हाम्रो पाँचौँ राष्ट्रिय महाधिवेशनको। गर्ने भयो बिहानै गरिहाल्छु नि। बुवा कहाँबाट आउनुभएको?
म बागलुङ के गलकोट नगरपालिका वार्ड नम्बर 1, 2, 5बाट।
ए, अनि कहिले आउनुभएको?
हिजो आएको 14 गते।
अनि अहिले यहाँ कस्तो लागिराखेको छ यहाँ पाँचौँ राष्ट्रियमा?
अहिले धेरै राम्रो लागेको छ।
धेरै राम्रो लागिराखेको छ। अनि खाने बस्ने व्यवस्था कस्तो रहेछ?
खाना व्यवस्था राम्रै थियो, राम्रै थियो।
राम्रै छ? हजुर कहाँबाट आउनुभएको?
म चाहिँ दाङदेखि सर, दाङदेखि।
हजुर, हजुरको शुभ नाम?
मेरो शुभ नाम विमला पुन मगर।
अनि यहाँ अहिले आउँदा पाँचौँ राष्ट्रिय महाधिवेशन आउँदा कस्तो लागिराखेको छ?
पाँचौँ राष्ट्रिय महाधिवेशनमा आउँदा म एकदमै खुसी पनि छु र अहिलेको देशको यति जटिल परिस्थितिमा पनि हामीले चाहिँ पाँचौँ राष्ट्रिय महाधिवेशनलाई सफल पार्नुपर्छ भन्ने उद्देश्यका साथ यहाँ आइयो सर।
हजुर हजुर। अनि बाटोमा आउँदाखेरि कस्तो भयो यात्रा?
बाटोको यात्रा त्यति जटिल चाहिँ भएन, समस्या भएन र आरामदायी आइयो भन्नुपर्छ।
दाङबाट कतिजना आउनुभएको छ?
दाङबाट हाम्रो अहिले प्रतिनिधिको रूपमा हामी 8-10 जना छौँ, तर हाम्रो पाँचौँ राष्ट्रिय महाधिवेशनको लागि चाहिँ थुप्रै व्यक्तिहरू आउँदै हुनुहुन्छ।
अनि अहिले सुत्ने खाने व्यवस्था कस्तो रहेछ?
ठिकै छ भन्नु पऱ्यो, हामीले यति चाहिँ हामी सन्तोषजनक नै हो।
सन्तोषजनकै हुनुहुन्छ?
हजुर एकदम।
अब पाँचौँ राष्ट्रिय महाधिवेशनले कस्तो म्यान्डेट बनाएर लाला त के छ?
यो चाहिँ अब हाम्रो 15 र 16को बैठक पछाडि मात्रै थाहा हुन्छ। अहिलेसम्म भएका भुल गल्तीहरू, त्रुटिहरूलाई हाम्रो अगाडिको व्यक्तिहरूले सच्याउँदै जानुहुनेछ र पछाडिको व्यक्तिहरूले आफूले पाएको पदको एउटा जुन जिम्मा पाउनु भएको छ त्यो चिजमा चाहिँ जिम्मेवार भएर आफ्नो जिम्मेवारी चाहिँ वहन गर्नुहुनेछ भन्ने मलाई लाग्छ।
कहाँबाट आउनुभयो?
म दैलेखबाट, दैलेख सेरी 4बाट, वार्ड नम्बर 4 पर्छ, कुलबहादुर सारू मगर।
दैलेखबाट। हजुरको शुभ नाम के हो? अनि यहाँ आउँदा कस्तो लाग्यो?
यहाँ बहुत राम्रो आनन्द लाग्यो। जस्तो गोपाल गुरुङको प्रचार प्रसार हामीले आएको।
अहिले कति वर्ष पुग्नुभयो?
म 90 सालको, अहिले 88 89 वर्ष।
यहाँ आउँदा धेरै खुसी लागेको छ।
मलाई बहुत खुसी लागेको छ सर।
कहाँबाट आउनुभएको?
म सुर्खेतदेखि हजुर।
सुर्खेतदेखि। हजुरको नाम के हो?
मेरो नाम तिलबहादुर श्रेष्ठ।
हजुर, तिलबहादुर श्रेष्ठ।
तिलबहादुर श्रेष्ठ हजुर।
कहिले आउनुभएको?
म चाहिँ 13 गते यहाँ आइपुगेको।
अनि यहाँ कस्तो लाग्यो त यहाँ आउँदाखेरि?
ठिकै छ,
निकै राम्रो लाग्यो?
राम्रै, ठिकै भयो खाने बस्ने हजुर।
खाने बस्ने व्यवस्था कस्तो भयो? ठिकै भयो? हजुर कहाँबाट आउनुभएको?
जय मङ्गल हजुर, हामी इटेरीबाट आएको होइन, मणिराज राई हो होइन, इटेरी 5 नम्बर वार्डबाट आएको।
हजुरको शुभ नाम? हजुर।
गोपाल गुरुङ नेसनल अर्गनाइजेसनको के अरे पाँचौँ अधिवेशनको लागि हामी सहभागी हुन लागि भव्य रूपले बनाउनको लागि हामी एकदम राम्रो हाम्रो के अरे एकदम राम्रो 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 छ र होइन सबै चिजहरू।
बाटोमा आउँदाखेरि कस्तो भयो? अनि यहाँ खाने बास्ने व्यवस्था कस्तो रहेछ? एकदमै राम्रो छ।
हो कि भन्नु, म धरानबाट आएको।
हजुरको शुभ नाम के हो?
मेरो नाम सबनम शेर्पा।
ए, अनि कस्तो लाग्यो यहाँ पाँचौँ राष्ट्रिय महाधिवेशन आउँदाखेरि?
एकदम एक्साइटेड पनि छु होइन, नर्भस पनि, अब फर्स्ट टाइम हो त्यही हो।
अनि आउँदाखेरि बाटोमा कस्तो भयो?
अब राम्रै भयो, अब बाइकमा आएको अहिले त
खाना व्यवस्था कस्तो रहेछ?
ठिकै।
ठिकै छ। अनि यो पाँचौँ राष्ट्रिय महाधिवेशनको उद्देश्य के रहेछ?
भन्नु त नाना।
तिमी कोष अध्यक्ष भएर के हो?
मेरो नाम वीरबहादुर कसरा, म चौकिने गाउँपालिका सुर्खेत।
कहाँबाट आउनुभएको? सुर्खेतबाट।
हजुर,
अहिले यो पाँचौँ राष्ट्रिय महाधिवेशन तपाईँलाई आउँदा कस्तो लागिराखेको छ?
मलाई त राम्रो मूलवासी मङ्गलको कार्यक्रम भन्दा पनि आफू मूलवासी भएको कारणले गर्दा अस्तित्वको खोजीमा आएको।
अनि यहाँ अहिले गाडी व्यवस्था, खाने व्यवस्था कस्तो रहेछ?
राम्रो छ, राम्रो छ।
राम्रो छ।